मानवता भनेको के हो? मानवता।
मामन्ता
मानवता।
उहिले मान्छे हुँ क्या त आउनु।
हजुरको नाम के हो?
मेरो
हजुर बझाङ कति वर्ष बस्नुभयो?
मलाई त 80 वर्ष भइगयो।
माया के हो हजुरलाई थाहा छ? माया भनेको के हो? बुढालाई कति माया गर्नुहुन्थ्यो?
माया नमाने बुढा बसेर केटाकेटी हुन्छ। अब भत्ता पाउँछ।
अब भत्ता पाउँछु।
लौ लौ यता लौ यता भनेर फालिदिनु। केही महत्त्व मान्दैन, केही मान्दैन, फालिदिनु। कसैले हामीले भने अब मान्दैन त, अझ मान्न छैन, को मान्न छ? बुढा भने केही मान्दैन, को मान्न छ? मान्दैन। अझ अब बुढाबुढीको त केही चालै छैन, मान्न छन् कोही मान्दैन। आफ्नै मन छ सबैको। बुहारी मान्ना नि चेला मान्ना। दुई घर वहीँ हो त कुरा।
हजुरको नाम के हो?
मेरो नाउँ जल भट्टराई,
हजुर?
जल भट्टराई।
ए, हजुर बझाङ कति वर्ष बस्नुभयो?
उहीँ त हो,
उतै बस्नुहुन्थ्यो?
उहीँ पहिले उहीँ त हो मेरो छोराछोरीले
ए,
उहीँ हो सबै।
अनि हजुरको
यहाँ जग्गा बनायो, यहाँ बस्या छन्, कोही इन्डिया, कोही
ए
एक इन्डिया छ, एक दुई तिन एक बित्तिको जेठो वहीँ छन्। बझाङ एक मालमेला बसिया छ, दोकान हाल्या, मेडिकल हाल्या, कान्छे चेलो।
हजुरको जिन्दगी चाहिँ कसरी गयो, कसरी भइरहेको छ,
कति भ्या
कसरी भनौँ?
हुँदैन त मलाई त 80 वर्ष भइगयो।
80 वर्ष भयो। हजुरले कसरी जीवन बिताउनु भयो? कसरी जीवन बिताउनु भयो? कस्तो थियो त्यो बिच बाटोमा? सङ्घर्ष कति गर्नुभयो, दुःख कति गर्नुभयो?
कस्तो थियो उहिले कराउनु आफूले काम गर्नुपर्ने, आफूले 12 भए आउने छोराछोरी, आफूले सबै गर्नुपर्ने, आफूले काम गर्नुपर्ने, आफूले गोरु भैँसा पाल्नुपर्ने, एक्लैले गर्नु सबै गर्नुपर्ने।
यता आएको कति वर्ष भयो?
यहाँ यिन बस्या भइगयो, कति 10-12 वर्ष भइगयो। म त कहिले यहाँ कहिले उहाँ कहिले
ए, उता को को बस्नुहुन्छ?
यहाँ। अहिले अब म वैशाख 2 गते आएको हो यहाँ।
ए,
वैशाख आउनु पछि वैशाख बझाङ अब अहिले छोरोमा छ पनाति तुनाति 4 पनाति बिहा।
हजुरलाई कस्तो लाग्छ बझाङ, आफ्नो ठाउँ गाउँ?
ठिकै छ बझाङ पनि, यहाँ पनि ठिकै, उहाँ पनि ठिकै, हावापानी निको वहीँ अब त्यो छ मलाई।
यता राम्रो लाग्छ कि त्यता राम्रो लाग्छ? राम्रो कता लाग्छ हजुरलाई? शान्त, यता उता कता आएपछि हजुरलाई शान्त फिल हुन्छ?
यहाँ गरम हुन्छ, गरम हुन्छ यहाँ ठिक, उहाँ ठिक हुन्छ। उहाँ यहाँ जाने, यहाँ अब पाँचलो छ क्या, उहाँ उकालो ओह्रालो हुन्छ। ढुङ्गा मुढा भन्दा ओह्रालो बिरामी भएपछि सकिँदैन, बिरामी हुन्छ तब यहाँ आउँछु। धनगढी छ एक चेली, धनगढी छ एक चेली, काठमाडौँ छ एक चेली।
माया के हो हजुरलाई थाहा छ? माया भनेको के हो?
माया माया भने क्या भन्नु, माया लाग्दो भन्दा निको मान्दै, निको मान्ने, आफ्नो माया लाग्ने केटाकेटीलाई।
मानवता भनेको के हो? मानवता,
मामन्ता
मानवता,
अवस्था क्या हो?
मानवता।
उहिले मान्छे हुँ क्या त आउनु पढाएन गुन्या
अनि हजुर चाहिँ अब सानो मान्छेहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ? अब यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, हाम्रो जस्तो दुःख हुन्छ, पढ्नुपर्छ, यस्तो भनेर चाहिँ के भन्नुहुन्छ हजुर?
पढ्नुपर्छ अब नातनके सबै हामीले भने अब मान्दैन त, अझ मान्न छैन, को मान्न छ? बुढा भने केही मान्दैन, को मान्न छ? मान्दैन। अझ अब बुढाबुढीको त केही चालै छैन, मान्न छन् कोही मान्दैन। आफ्नै मन छ सबैको, कोही गर्दैन, आफ्नै छ।
बुहारी मान्ना नि चेला मान्ना, आफ्नो आफ्नो छ। अब म त बुढी गयौँ, अब अवस्था गइगयो, हजुर भइगयो। अब
हजुरलाई जीवनमा चाहिँ धेरै बाँच्न मन छ कि कस्तो फिल हुन्छ, कस्तो महसुस हुन्छ मनबाट?
कसो मन हुन्छ?
अझ बाँचौँ कि म धेरै बाँच्छु कि भनेर?
आफ्नो सबै त्यो निको निको भयो कि सबै चेला बुहारी नाति नुतिना निका भयो कि आफ्नो सुबिस्ता मनाउँछ। अब सबै निको मान्नान्, यहाँ उहाँका सबै निका भए कि चेली चेला सब निका भए निको भन्ने, सब भइगयो, सबैलाई निका भए निको भन्ने।
जीवनमा चाहिँ हजुरले कुनै गल्ती गर्नुभएको थियो होला नि होइन? कुनै गल्ती गर्नुभएको थियो होला नि जीवनमा?
जीवनमा
म त के भन्नु जीवन। हजुरलाई जीवन कस्तो लाग्छ, राम्रो छ कि छैन? यो 80 वर्ष पुग्नु भयो नि, अब कस्तो लाग्छ हजुरलाई?
जीवन यहाँको यहीँ अब आफ्नो जीवन,
जीवन, आफ्नो जीवन कस्तो लाग्छ?
आफ्नो जीवन कस्तो लाग्छ? अब क्या बिरामी हुनु, आफ्नो जीवन अब कि छटपट मर्नु पायो कि भन्ने भन्नु, कि केही कि निको भयो कि भन्ने भन्नु। आफ्नो जीवन जस्तो लाग्छ, थक्क सुस्त आफ्नै छ भने निको भयो कि निको हुनु कि मर्नु अब भ्याइ पनि भन्नु। आफ्नै जीवनै त केही मान्दैन, जस्तो मान्नु केही छैन।
अनि भगवान छ कि छैनन् जस्तो लाग्छ कि के लाग्छ भगवानप्रति चाहिँ?
भगवान अब कस्तो लाग्छ? भगवान कहिले बिगाड्या, आफ्नो जीवन बिगाड्या, कहिले बिगाड्या, ले भाविनले के लेख्या छ, ऊ लेख्या भने उही मान्नु भगवान त भन्नु। आफ्नो लेख्या हो कोही टाल्दैन।
भगवानप्रति विश्वास कतिको लाग्छ हजुरलाई?
भगवान
लाग्छ विश्वास लाग्छ भगवानप्रति?
त्यो भन्नु।
मान्छेहरू स्वर्ग नर्क राम्रो काम गरेपछि स्वर्ग जान्छन्, नराम्रो काम गरेपछि नर्क जान्छन् भन्छ नि, हजुरलाई चाहिँ के लाग्छ, स्वर्ग नर्क हुन्छ होला त?
अरू सबै निका लाग्यो कि अब आफ्ना कपिलाभरि आफ्नो चेलोभरि नाति नुतिना निका भएपछि आफ्नो नासो धर्सो सब निका भएपछि गाउँघरको निका भए सबै निका भन्ने। यससँग झगडा उसँग झगडा झगडा गर्नु क्या निको हुनु, सब आनन्द भए त हो निको हुने। तब हुने सबैतिरको सबैतिर निको हुनु, निको भयो त्यहाँ आफ्नो हाँसी खुसी सबै आफ्नो मन पनि निको हुने भयो। यहीसँग उहीसँग झगडा।
कर्म भनेको चाहिँ के हो? कर्म।
कर्म आफ्नो कर्म कह छ, कर्म भने क्या हुनु? आफ्नो कर्म ठिक छ भने ठिक हुने भए, आफ्नो कर्म बिग्रिया भने के कोही ठिक हुँदैन। आफ्नो भाग्य कस्तो छ, भाग्य निको भए निको है। भोक लाग्यो अब खानु खानु पकाउनु तिनै हुन् तैका दुई नाति एक नातिनी। माइलाका चार छन्, एक नातिनी पाँच, सबैबाट चेला चेली आएन। एक नातिबाट भएको छ, एक नाति एक नातिनी, एक नातिनीबाट अब दुई तिन उठाइछन्, एक इन्डिया छ, दुई काठमाडौँ छ। आइछन् छैन। मेरो चेली एक काठमाडौँ छ, नोकरी अशुभ भएछ, एक तल धनगढी छ, घर अब एक बेहुलो गयो।
तपाईँलाई चाहिँ छोराछोरीको बढी माया लाग्छ कि नाति नातिनाको बढी माया लाग्छ?
नाति नुतिना पनि माया लाग्दो, चेला पनि माया लाग्दो, चेलीको माया लाग्दो, चेला चेलीको उनका चेला चेलीको माया लाग्दो, सबै ठिकै हुन्, सब ठिकै एकै मान्दैन। आफ्ना जन्म्या केटाकेटी पुर्जाको मान्नु, सबैलाई ठिक्कै मान्नु, संसारका बराबर। अब जेठाबाट एकै नाति छ, एक नातिनी छ। कान्छाबाट एकै नाति मात्रै एउटा काठमाडौँ लगाएको छ, आफू आफ्नोमा बसिरहेको छ। यहीका तिन छन्, उही साइलाका दुई नाति नाति छन्, एक नातिको बिहारी नाति भएको छ, एक तसै छ, इन्डिया नै खानु।
छँदा त छन् नै, अब ढङ्गिला होइन हुने हो नि त। यहीँको त्यही काम छ त्यहाँबाट। स्कुल नि जानु। एक नातिनी अब कसी हुन्छ। यो पढ्छ त्यो एउटा आगी छ। जेठी नातिनी उहाँपछि त्यो उहाँपछि
जीवनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ के लाग्छ? जीवनमा सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ के लाग्छ?
सबभन्दा महँगो।
महत्त्व।
सबभन्दा महत्त्व निको।
सबभन्दा जरुरी।
जीवनमा सब संसारको यहीँको जीवन निकै लाग्छ, उहाँको निकै लाग्छ, यहाँ निकै, जीवनमा सबै निकै, संसार निकै हुन्छ।
पैसाको चाहिँ कति महत्त्व छ? पैसा।
पैसाको ठिक्क महत्त्व। अब भत्ता पाउँछ।
अब भत्ता पाउँछ।
लौ एका, लौ एका भनेर त्यहाँबाट फालिदिनु। केही महत्त्व मान्दैन, केही मान्दैन, फालिदिनु। चेप्दै हुनुभयो, राखिराख्छ। त्यहीँ गएको गएको दिइदियो।
बुढालाई कति माया गर्नुहुन्थ्यो?
कति माया उहिले, अचेलका माया, बुढाबुढी माया, माया नमाने बुढा बसेर केटाकेटी हुन्न।